नमस्ते लासो फ्याफुला र स्वागत छ तपाईहरुलाई पुनमको युट्युब। आज के गर्ने त? आज हामी गर्दैछौँ एडभेन्चर भनौँ होला यसलाई, किनभने आज हामी चढ्दैछौँ कोलोनको त्यो ठुलो क्याथेड्रल, जुन चाहिँ संसारको ठुलो क्याथेड्रलमा पर्छ। अनि कोलोनको भ्लग चाहिँ मैले पहिला हालेको थिएँ, म लिङ्क यता माथि कतै राखिदिन्छु। अनि त्यसपछि आज चाहिँ हामी त्यो चढ्न जाँदैछौँ। अनि त्यहाँ चढ्नलाई चाहिँ पैसा लाग्दो रहेछ, टिकट काट्नु पर्दो रहेछ। अनि त्यहाँ चाहिँ 533वटा भर्याङ रहेछ क्या, जुन चाहिँ नर्मली 30 देखि 45 मिनटसम्म लाग्दो रहेछ चढ्नलाई। मलाई थाहा भएन त्यो चढ्नलाई मात्र लाग्ने हो कि ओर्लिनलाई पनि लाग्ने हो भनेर, जुन हामी आज आफै गएर हेर्नेछौँ। आज वेदर चाहिँ त्यस्तो राम्रो छैन, तैपनि म जानेछु, किनभने 3-4 दिनदेखि वेदरै राम्रो छैन क्या। अनि म कुरेर बस्न सक्दिनँ, म जान्छु अब जस्तो छ त्यस्तै हेरेर आउँछु। अनि आजको प्लान चाहिँ त्यही हो, त्यहाँ जाने। अनि त्यसपछि चाहिँ मलाई चाहिँ एक दुईवटा सामान किन्नु छ, मेरो सनस्क्रिन सकेको थियो। अनि म चाहिँ आज स्विमिङ जाने भन्ने प्लान थियो कि, अनि त्यसैले त्यो चस्मावाला किन्नु पऱ्यो, किनभने लास्ट टाइम म स्विमिङ जाने बेला मेरो आँखा त गाँजा खाएको मान्छेको जस्तो रातो पुरै भएको थियो त्यो पानीले गर्दाखेरि, त्यसैले त्यो पनि किन्नु छ। अनि स्विमिङ गरेको चाहिँ I don't know म देखाउँछु कि देखाउँदिनँ, तर पसल चाहिँ हामी सँगै जानेछौँ। So let's get ready for the day. अहिले चाहिँ बिहानको 9 जति भइरहेको छ। अनि हामी फर्स्टमा चाहिँ कोलोन जानेछौँ। अनि त्यसपछि म तपाईँहरूलाई बाहिरबाट भ्यू देखाउनेछु फेरि, आज यो धुम्म वेदरमा जस्तो हुन्छ त त्यस्तै। अनि हामी माथि जानेछौँ, कोलोनको माथि टुप्पोमा गएर चिच्याउनेछौँ त्यो त्यस्तो चाहिँ गर्दैनौँ, तर भ्यू चाहिँ हेर्नेछौँ। Let's go. साथीहरू, म चाहिँ भित्र पसिसकेँ, मैले चाहिँ टिकट काटेँ। अनि त्यसपछि अब चाहिँ पहिलो पाइला छ भर्याङमा। अनि यो चाहिँ 533 भर्याङ हो नि त। अनि मलाई चाहिँ भर्याङ चढ्न अलिक गाह्रै लाग्छ कि, सिधा हिँड्न चाहिँ म जति हिँड्न सक्छु हुन्छ नि, तर भर्याङ चाहिँ अलिकति चढ्ने बित्तिकै म थाकिहाल्छु कि। अब हेरौँ कस्तो हुँदो रहेछ भनेर। I am very happy, excited. अनि त्यसपछि टिकट चाहिँ 8 थियो, तर मेरो त्यो के अरे स्टुडेन्ट कार्डले गरेर 4 युरोमै चढियो। चढ्दैछु म। कति धेरै मान्छे के, अति धेरै चाहिँ छैन, तर छन चाहिँ छ। म चाहिँ अहिले बिहानै आएको हो नि त, त्यसैले नै मलाई फाइदा चाहिँ भइरहेछ पक्कै पनि। मैले चाहिँ अब भर्याङ सक्यो होला भनेको त फलामको भर्याङ सुरु भएछ फेरि। अनि मेरो चाहिँ सासै हाफ दिइरह्यो क्या म। तर अब म फेरि यो माथि चढ्छु माथिबाट, तर पुरै बाहिरको भ्यू चाहिँ त्यस्तो देख्ने चाहिँ होइन जस्तो लाग्यो मलाई। हेर म माथि गएर फेरि मैले भर्याङ चाहिँ गनिनँ।
मेरो पछाडि चाहिँ यहाँ घन्टी छ अनि मेरो विचारमा यही घन्टी बज्छ होला। त्यो हुन्छ नि कति 1 बज्दा 2 बज्दा ठ्याक्क त्यस्तो हुँदाखेरि टिङ टिङ बज्ने घन्टी चाहिँ त्यही होला मेरो विचारमा। अनि त्यसपछि मैले यो कोलोनको बारेमा, यो डोमको बारेमा के सुने भनेदेखि यो चाहिँ 600 वर्ष लागेको थियो अरे बनाउनलाई। क्यामेरा कस्तो आएर मान्नै पर्छ, खत्रै बनाएछ पहिलाको मान्छेले भनेर। अनि त्यसपछि अनि यो चाहिँ दुनियाँको सबैभन्दा ठुलो चर्चमा एउटामा पर्छ, त्यो त मैले अघि नै भनिसकेँ। सो अझै हेरौँ घुमौँ। I guess अब चाहिँ सक्यो होला यसको टुर। अब चाहिँ म तल झर्नेछु अनि आराम गर्नेछु एकछिन, अनि हामी पसल जान्छौँ है त। म चाहिँ तल झरेँ अनि त्यसपछि निस्केँ। अनि मलाई चाहिँ टोटल यस्तै 45 मिनट लाग्यो माथि मुनि गरेर। अनि त्यो पनि मैले बिच बिचमा यस्तै फिल्म गरिरहेको थिएँ नि त, त्यसैले म जस्तो धेरै फिल्म नगर्ने मान्छेहरूलाई झन् कम लाग्ला। अनि मैले चाहिँ तल झर्ने बेलामा चाहिँ के याद गरेँ भनेदेखि हुन्छ नि बाटो चाहिँ एकदमै साँघुरो छ क्या, मान्छेहरू दुईजना एकैचोटि हिँड्न सकिँदैन, बाटो दिदी हिँड्नुपर्छ। अनि अर्को चाहिँ के भनेदेखि बच्चाहरू पनि थिए, यसै 6-7 वर्षको बच्चादेखि लिएर यसै बुढो बुढोहरू पनि हुनुहुन्थ्यो क्या, 60 होला मेबी। अनि उहाँहरू पनि आउनु भएको थियो। अनि त्यो चाहिँ मलाई कस्तो रमाइलो लागेको क्या, हुन्छ नि बच्चाहरू पनि आइरहेछ, ठुलोहरू पनि आइरहेछ। हाम्रो यो अहिले हुन्छ नि म जस्तो उमेरको मान्छेहरू त छँदै नै छ, तर मलाई त्यस्तो देख्दा चाहिँ कस्तो खुसी लाग्छ कि उनीहरूलाई हुन्छ नि कस्तो आँटाको म चढ्छु भनेर, त्यो चाहिँ मलाई कस्तो रमाइलो लाग्छ क्या। अनि म पनि भविष्यमा बुढी भएपछि पनि हुन्छ नि यसरी नै हिँड्ने डुल्ने गर्न चाहन्छु क्या। That's it. अनि अब चाहिँ हामी पसल जाऊँ।
I will be the best. I will be the best.
र that was it for today guys. I hope कि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा लाइक गरिदिनुहोस्, कमेन्टमा आफ्नो विचार भनिदिनु होला, साथीभाइमा सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आफ्नो ख्याल राख्नुहोला। Keep loving yourself and me. Bye bye.